हजुर, सबैजनालाई गुड मर्निङ। अहिले भने चाहिँ म चाहिँ अब निकै टाढा वेस्ट सिक्किम जाँदैछु, देन्ताम भोकेसनल कलेज है। हाम्रो भाइको छोरी लगेर जाँदैछु। अनि अस्ति पनि गएको थिएँ, अब अस्ति चाहिँ मैले भ्लग बनाइनँ र आज चाहिँ अब नानीहरू पुऱ्याउँदै उता बस्दैछ। 20 तारिकदेखिको उहाँहरूको जो सुरु हुँदैछ कि, त्यसले गर्दा आज चाहिँ अब के कस्तो छ भनेर चाहिँ तपाईँहरूको अगाडि भिडियो बनाएँ। तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु हुन्छ। धन्यवाद। Thank you.
पानी परेको।
ल त अब हामी चाहिँ हिँड्दैछौँ गाडीमा चलाएर, हिँड्नु चाहिँ हिँडेको छैन, गाडी चलाएर जाँदैछौँ। र अब यहाँनिर यहाँ हाम्रो ए देख्दैन रहेछ नि, चलेछ नि हौ, यतिको चाहिँ किन। आज चाहिँ मैले भ्लग बनाएको नि, अस्ति त बनाइनँ हो। अस्ति त मैले मात्रै एक दुईवटा फोटोहरू लाएँ, भिडियो लाएँ हो। र आज चाहिँ अब यसो भ्लग बनाइरहेको रिमेम्बर हुन्छ नि त, यसो हो, कैद हुन्छ नि त, कैद। भोलि पर्सि अन्त जाँदाखेरि हेर एन्जल मिलन देपाकोमा त्यहाँनिर छ भिडियो, कसरी तँलाई पुऱ्याएको थियो हामीले त्यहाँनिर भनेर यसो त्यो कहिले रहेछ भनेर यसो याद
एउटा कुरा यस्तो रहेछ, मान्छे भएपछि बिहा गर्नुपर्छ। बिहा गरिसकेपछि नानी हुन्छ। हो। नानीले नै देश विदेश पनि घुमाउँछ। हुनु त यो विदेश त होइन, आफ्नै ठाउँमा छौँ, तर पनि नानीले कता कता पुऱ्याउँछ, त्यहाँ जानै पर्दो रहेछ।
है।
हो, यो पनि आफ्नो जिन्दगीमा त कति घुमियो घुमियो, तर यो बुढेसकालमा पनि घुम्नुपर्ने स्थिति चाहिँ नानीले बनाउँदो रहेछ।
ठिक छ त अब त। अब एउटा समयअनुसार रोटेसन गर्नै पर्यो। अब पहिला हाम्रो बुढो पापाले त अन्त कम त घुमायो हामीलाई, ट्रान्सफर हुँदै जाँदै हुँदै जाँदै छङ्गु, ए छङ्गु अरे, चुङथाङ सोक्पे त पनि गएछ, सोक्पे त। अन्त कहाँ कहाँ चाहिँ घुम्यो त अन्त त्यस्तो हो नि?
सोक्पे गएर अन्त एकजना बुढी मान्छेसँग त मेरो भेट भएको।
टेटेरिको है?
हजुर।
चन्द्री भाउजूको आमा। ओके, ओके, ल के हुँदैछ, कसो हुन्छ हेर्दै जानुहोस् है। तेल त भर्नै पर्यो टाढो गएको यात्रामा। बिचरा हौ हाम्रो स्टुडेन्ट चाहिँ उही हो है, एन्जल स्टुडेन्ट उही हो, टाढो जाँदैछ। बाबु बाबु शोकमा छ नि, अब छोरी त छोडेर आउनुपर्ने हो, आमा पनि त्यस्तै छ, के गर्नु। आम्मा, पानी चाहिँ पराइयो भने त।
उतापट्टि मजाको छ।
हैट। हैट। आम्मा। अब एन्जल पनि बस्ने भयो देन्ताममा, ठिक छ। कस्तो लागिरहेछ? ल, के हो यो उसको बारे? राइस कुकर? चामल लु, यहाँ सौदा गरे भयो यसको पेक। अब भविष्यको लागि, पढाइको लागि त अब जहीँ भए पनि अब एउटा बस्नै पर्यो। आमा बाउले सपोर्ट गरिरहेको छ, यति ठुलो अब कुरो के छ र यहाँदेखिको सबैभन्दा ठुलो कुरो चाहिँ हो। पनि रहेछ। कति रहेछ तेलको दाम यता?
400 टक्कै हो, यो 60 रुपियाँ रुमको लागि।
टोइलेट हौ, रुमको लागि पनि हुन्छ।
हुन्छ।
चामल चाहिँ कति?
म त
आम्मा, देन्ताम बजार पनि अहिले यो कन्स्ट्रक्सन चल्दै रहेछ।
त्यसले त।
छरपष्टै भइरहेको रहेछ है। फाउन्टेनहरू थियो, त्यो भत्काएछ नि झन्। आम्मा। देन्ताममा चाहिँ यतिको पानी परिरहेछ ननस्टप। लगभग अब चाहिँ आइपुग्नु आँट्यो। यहाँबाट उता चाहिँ नाम्ची, ए, गेजिङ जान्छ, पेलिङ। लु त अब भने चाहिँ आइपुगेको छ वासस्थान। तर यहाँ त अब गाडीहरू रहेछ, कसरी
फेरि एउटा प्रब्लम चाहिँ हाम्रो चाहिँ नानीहरू के भयो भन्दा चाहिँ नि, दुईजना त्यो अर्को बहिनी चाहिँ एक्लै सुत्नु सक्दैन, एकसाथ दुईजना सुत्नु सक्दैन।
ओ, के गर्छस्? बाउको भूमिका निभाउनु पर्यो। है। लु त, निकाल केटा अब।
नयाँ राइस कुकरमा सबै मिलाएर राख्दै अब। ए बिस्तारै राख्नु हौ। ठिकै छ त स्टडी रुम। ए बल्ब छैन कि, बत्ती छैन कि? ए ल ल, बन्डा छुट्याइदिएको यहाँनिर। अब नयाँ घरमा नयाँ रुममा आएर चिया पनि खुवाइ भयो, पियाइ भयो। मालिक पनि अब यतिको चाहिँ माया गर्ने रहेछ हौ सबै अब यहाँ बस्नेहरूलाई।
चर्चहरू पनि पायो, राम्रो भयो।
चर्चहरू पनि उहीँ माथि रहेछ हो।
हस्पिटल।
हस्पिटल पनि छ त्यो। अब त्यस्तो बिमार त हुँदैन, मार्गी त अब त्यो त जाति भइहाल्ने कुरो। यहाँ बाल्टीहरू है, नाम्चीभन्दा त देन्ताममा सस्तो रहेछ है यो बाल्टीहरू त। एट अन्त यो त 100मा हो यो अन्त।
100 पनि कहाँ, मुठमा मिलाउँदा त 90हरू छेउमा।
ए 90 रुपियाँ यसको, यसको 80 रुपियाँ। त्यो त्यति सस्तोमा पाएको भए त उता लगेर बेच्नुहुन्थ्यो नाम्चीमा, यहाँबाट एउटा भनाइ मात्रै। तर सस्तै रहेछ। अब त्यो दाम चाहिँ भन्दिनँ म तपाईँहरूलाई। आइपुग्यो, जय मसीह, आशीर्वाद। ल ल, एन्जलको पनि साथीहरू आइपुगेछ। लु ट्याङ्कीहरू, अब दाउराहरू चाहिँ ठुलो गाडी लिएर आउनुभएछ उहाँहरूले त, इको लिएर आउनुभएछ। दाउरा बिना त हुँदैन, दाउरा बिना त है, दाउरा बिना त केही त चलेन अन्त। बिजनेस पनि गर्नु थालेछ सिरानीहरू। कति हो सिरानीको दाम?
सिरानी यहाँनिर नानी बाबुहरूलाई सस्तै दिँदैछु।
ए हो, दाजुले भनेको?
दाजुले भनिहालेको, नानीहरूलाई सस्तै।
नराम्रो रहेछ, टुलिपको रहेछ नि त। ए यो अलिकति भुइँमा घिसिँदो रहेछ है, यो चेप्नुपर्छ, चेप्नुपर्छ यो। किन छ त हौ? फुलिन्छ अब त्यो, अब त्यो हावा पस्यो भने फुलिन्छ। ए हो रहेछ। ओहो लु, जादु देखाइदियो त यसले त अन्त। ए भैया, यो कहाँबाट लिएको? हाँ?
ये जादु का सामान है यो अमेरिकाबाट।
फुल्ली गयो त। हाँ, अरे हो बा।
होला त्यसो भने एकैचोटि गर्नुपर्छ होला भनेको।
बाबालाई सोध्न गरेर आएको भने अन्त छोटो प्रार्थना, छोटो त अब के, अब एउटा परमेश्वरलाई अब यहाँनिर समर्पण, उहाँको अब छोरीहरू अनुग्रहको घेराभित्र। अनुग्रह त घरमा छ, एन्जल चाहिँ छ अब। ए यिनीहरू ल बाई बाई, जानु ल। ल गयो। परिवारमा मन कस्तो कस्तो भएको छैन? हुँदैछ, मनभित्र चाहिँ हुँदैछ बिचरा, आँसु चाहिँ नचलाउनु है, तर भए पनि यस्तै हो।
1-2 रुपियाँ दिनु पुगेन।
लभ लभ भने लभ लभ हो नि हेत्तेरिका। ल बिहान 8 बजी हिँडेको मान्छे अब बेलुका कति बज्यो? 6:30 बजी आइपुगेछ। मेरो गाडी चाहिँ यहाँ छ है। ल त बिक्रीमा छ है यो गाडी, बिक्रीमा। को लानुहुन्छ किन्नु सक्नुहुन्छ, सबै दिइहाल्ने। हस् त, thank you very much.